नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको लेन्सको बारेमा हेर्छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी लेन्सको lens and its types, terminologies related with lens र ray diagrams formed by convex and concave लेन्सको बारेमा हेर्दैछौँ। लेन्स भनेको एउटा ट्रान्सपेरेन्ट मिडियम हो जसमा एटलिस्ट एउटा स्फेरिकल सर्फेस त हुन्छ र त्यसले गर्दाखेरि लाइट रेजहरूलाई चाहिँ कन्भर्ज गरिदिन्छ एउटा सिङ्गल पोइन्टमा र डाइभर्ज पनि गर्छ फ्रम अ सिङ्गल पोइन्ट। अब जुन लेन्सले कन्भर्ज गर्छ एउटा सिङ्गल पोइन्टमा गएर लाइट रेजलाई मिट गराउँछ त्यसलाई हामीले convex lens or the converging lens भनेर भन्छौँ। कन्भेक्स लेन्स भनेको चाहिँ जसको बाहिरतिर सर्कमफरेन्समा चाहिँ साइजतिर पातलो हुन्छ, मिडलतिर चाहिँ बाक्लो हुन्छ, थिक हुन्छ। त्यसै गरी कन्केभ लेन्स भनेको चाहिँ मिडलतिर यो पातलो हुन्छ, बाहिरतिर चाहिँ सर्कमफरेन्सतिर पातलो हुन्छ। यसले चाहिँ लाइट रेजलाई डाइभर्ज गर्छ, त्यो भएको कारणले यसलाई डाइभर्जिङ लेन्स भनेर भन्छौँ। टर्मिनोलोजिज, हाम्रो लेन्समा युज गर्ने टर्मिनोलोजिजहरू के के छन् त भन्दाखेरि सो सेन्टर अफ कर्वेचर भनेको चाहिँ यो लेन्स छ, लेन्सको यो स्फेरिकल सर्फेस लियो भने यसकोबाट एउटा स्फियर बन्छ, त्यसै गरी यो स्फेरिकल सर्फेस लियो भने यसबाट अर्को एउटा स्फियर बन्छ र यो दुईटा स्फियरको चाहिँ यो सेन्टर पोइन्टलाई चाहिँ हामीले सेन्टर अफ कर्वेचर भन्छौँ। भएदेखि यो अप्टिकल सेन्टर जुन छ, अप्टिकल सेन्टर भनेको चाहिँ centre of the lens, optical सेन्टरबाट centre of the कर्वेचरसम्मको जुन डिस्टेन्स छ त्यसलाई चाहिँ हामीले रेडियस अफ कर्वेचर भन्छौँ, त्यसलाई चाहिँ आरले रिप्रेजेन्ट गरिन्छ। त्यसै गरी प्रिन्सिपल एक्सिस, प्रिन्सिपल एक्सिस भनेको अप्टिकल सेन्टरदेखि सेन्टर अफ कर्वेचरमा जोइन गर्ने जुन लाइन छ त्यसलाई प्रिन्सिपल एक्सिस भन्छौँ। भएदेखि प्रिन्सिपल फोकस भनेको प्रिन्सिपल एक्सिसमा पास हुने जुन लाइन छ जसमा चाहिँ लाइट रेजहरू चाहिँ प्यारलली गएको छ भएदेखि त्यो पोइन्टमा गएर लाइट रेजहरू कन्भर्ज गर्छ या त्यो एपियर टु कन्भर्ज हुन्छ after passing through the lens, त्यसलाई नै हामीले प्रिन्सिपल फोकस भनेर भन्छौँ र यसलाई क्यापिटल एफले डिनोट गरिन्छ। भएदेखि फोकल लेन्थ भनेको चाहिँ अप्टिकल सेन्टरदेखि फोकससम्मको जुन डिस्टेन्स छ र त्यसलाई चाहिँ स्मल एफले रिप्रेजेन्ट गर्छौँ, यसलाई चाहिँ हामीले फोकल लेन्थ भनेर भन्छौँ। Image formed by convex lens, object at infinity, इन्फिनिटीमा object राखेको छ भएदेखि लाइट रेज यसरी प्यारलली जान्छ प्रिन्सिपल एक्सिससँग र फोकसमा इमेज बन्छ जुन चाहिँ रियल, इन्भर्टेड र हाइली डिमिनिस्ड हुन्छ। अब्जेक्ट बियोन्ड 2F, 2F को बियोन्डमा अब्जेक्ट राख्दाखेरि इमेज भनेको ए ड्यास बी ड्यास चाहिँ एफ र 2F मा बन्छ जुन चाहिँ रियल, इन्भर्टेड र सानो हुन्छ, डिमिनिस्ड हुन्छ। रियल भन्नाले जुन स्क्रिनमा हामीले देखाउन नसकिने, इन्भर्टेड भनेको उल्टो। त्यसै गरी 2F मा अब्जेक्ट राख्दाखेरि इमेज 2F मा नै बन्छ जुन चाहिँ रियल, इन्भर्टेड र साइज अफ the object र इमेजको साइज इक्वल हुन्छ। अब्जेक्टलाई एफ र 2F मा राख्दाखेरि इमेज जुन बन्छ यो बियोन्ड 2F बन्छ जुन रियल, इन्भर्टेड र म्याग्निफाइड हुन्छ। त्यसै गरी अब्जेक्टलाई फोकसमा राख्दाखेरि इमेज चाहिँ इन्फिनिटीमा बन्छ जुन रियल, इन्भर्टेड र हाइली म्याग्निफाइड हुन्छ। अब्जेक्टलाई एफ र ओमा राख्दाखेरि image same side of the अब्जेक्टमा बन्छ, यता अब्जेक्ट जहाँ रहेछ इमेज पनि त्यहीँ बन्छ, ए ड्यास बी ड्यास, जुन भर्चुअल, इरेक्ट र म्याग्निफाइड हुन्छ। कन्केभ मिररमा जब हामीले अब्जेक्ट बियोन्ड 2F राख्छौँ या बियोन्ड एफ राख्छौँ, इमेज जुन बन्छ ए ड्यास बी ड्यास जुन बनेको छ यो भनेको कन्केभ मिररको अगाडि नै बनेको छ, भनेको जहाँ अब्जेक्ट राखेको छ त्यही इमेज बनेको छ र त्यो इमेज भनेको सुल्टो बन्छ, भर्चुअल बन्छ, मिरर स्क्रिनमा हामीले त्यसलाई देखाउन नमिल्ने र त्यो चाहिँ डिमिनिस्ड इमेज चाहिँ बनेको छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ define principal focus and focal length. दोस्रो, draw a ray diagram to show the image formed by convex lens and when the object is between F and O. र तेस्रो, draw a ray diagram to show image formed by convex lens. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।